सन् 2014मा उद्घाटन गरिएको यो मैदान 12 महिना हरियो देखिन्छ। फिफाको फुटबल विकास परियोजना अन्तर्गत 4 करोड 50 लाखमा बनाइएको यो टर्फमा साफ अन्डर 19 च्याम्पियनसिप ए, बी र सी डिभिजन लिग पनि सञ्चालन भए। अरू कार्यक्रमहरू पनि सञ्चालन गरियो। मैदानको लगातार प्रयोग भइरहँदा यसको आयु भने कम हुँदै गएको छ। 10 वर्षको ग्यारेन्टी रहेको यो मैदान माथिल्लो भागबाट हेर्दा कालो देखिन थालेको छ। दशरथ रङ्गशाला 2072 को भूकम्पबाट क्षतिग्रस्त भएपछि एन्फा पछिल्लो 4 वर्षदेखि गतिलो मैदान अभावको सामना गरिरहेको छ।
निश्चय नै अब यसलाई यो टर्फलाई, यो ग्राउन्डलाई लोड बढी भएको कुरा सत्य हो, किनकि नेपालमा अहिले हाम्रो विकल्प छैन। खास गरी काठमाडौँमा चाहिँ योभन्दा अर्को विकल्प नभएको कारणले यसलाई अलि बढी लोड भएको छ। त्यस कारणले गर्दाखेरि अब निकट भविष्यमा नै हामीले चाहिँ रङ्गशालाको पुनर्निर्माण जो भइरहेको छ यसले द्रुत गति अब लिइराखेको छ, त्यो नबनिन्जेलसम्मको निम्ति हामीसँग विकल्प छैन। त्यस कारणले गर्दा यसको जति आयु हो त्यो आयु चाहिँ छोटिने खतरा छ, तर विकल्प नभएको कारणले गर्दा हामीले प्रयोग गरिरहेका छौँ। र म तपाईँको मार्फतबाट पनि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, राष्ट्रिय खेलकुद परिषदको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँमा अरू चाहिँ दुईवटा रङ्गशाला चाँडैभन्दा चाँडो निर्माण गर्नुपर्ने बाध्यता छ, आवश्यकता छ।
कृत्रिम मैदानका कारण खेलाडीले 12 महिना प्रशिक्षण गर्न सक्छन्, तर यसका बेफाइदा पनि छन्। बिछाइएको रबर घाममा तात्ने भएकाले खेलाडीलाई केही समस्या हुने गरेको छ। यस्तै कृत्रिम मैदानमा अभ्यास गरेर प्राकृतिक मैदानमा प्रतियोगिता खेल्नुपर्दा प्रदर्शन कमजोर हुने नै भयो।
हामीलाई चाहिँ अब टर्फमा चाहिँ अलिकति कस्तो भने सफ्ट भन्दा पनि अब रबरहरू भन्ने हिसाबले होइन, अलिकति अनकम्फर्टेबल फिल हुन्छ इभन प्लेयर्सहरूलाई। तर नेचुरल घाँसमा खेल्दा खुट्टाहरू अड्किँदैन होइन, दौडिन सजिलो हुन्छ। त्यो कारणले यसमा चाहिँ हामी अब फेरि यसमा चाहिँ बल फास्ट ट्राभल हुन्छ भने अब नेचुरल पिचमा चाहिँ अलि सफ्टली आउँछ। त्यो कारणले गर्दा पनि धेरै कुरा यस्तो यस्तो कुराहरू धेरै छन्।
जे मेन्टेनेन्सबाट हुन्छ त्यो त हामीले गरेकै छौँ, तर अब तपाईँकै प्रश्न जस्तो अब जति मेन्टेनेन्स गरे पनि लोड नै बढी भएपछि त त्यो त ड्यामेज हुन्छ नै। त्यस हिसाबले गर्दा यसको अब मेन्टेनेन्स सहित यसको चाहिँ लोड कम गर्ने विकल्पतिर हामी जानुपर्छ। त्यसको निम्ति चाहिँ हामी मात्रै भन्दा पनि राज्यले, सरकारले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ।
5 वर्ष अघि बनेको यो मैदानले नेपाली फुटबल जोगाएको छ भन्दा फरक नपर्ला, तर प्रशिक्षण प्रयोजनका लागि बनाइएको यो मैदानमा दर्शक क्षमता निकै कम छ। त्यसमाथि साँगुरो ठाउँ, मैदानमाथि बिजुलीको हाई टेन्सन लाइनका कारण दुर्घटनाको खतरा पनि छ। दशरथ रङ्गशाला बनेको खण्डमा यो मैदानको व्यस्तता कम हुन सक्नेछ। यसमा सरकारवालाले छिटो ध्यान दिनुपर्छ। हिमालय टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।